जस्तो यहाँको जनसङ्ख्या अहिले स्थायी 80,000 छन् र त्यसभन्दा बढी बाहिरका बस्छन्। हामी अनुमानित 1.5 लाख मान्छेलाई सेवा दिन्छौँ यो नगरपालिकाले। अनि यहाँको अर्को भनेको हाम्रो जुजुधौ, जुजुधौ भनेको दही, अनि भाटगाउँले टोपी, यहाँहरूको चिया भने जस्तै कफी भने जस्तै हो हाम्रो विशेषता, एकदम मिल्छ त्यो हिसाबले। व्यवसायको हिसाबले पनि यहाँ घरेलु उद्योगहरू छन्, ठुल्ठुला उद्योगहरू राख्ने ठाउँ पनि छैन, ठुल्ठुला उद्योगहरू पनि छैन हामीसँग। अनि यहाँको अर्को एउटा विशेषता के छ भने शिक्षा हो, अरू ठाउँको भन्दा फरक। त्यो भनेको के हो भन्दा शिशु स्याहार 14 महिना 16 महिना भइसकेपछि नगरपालिकाको शिशु स्याहारमा बच्चाहरू ल्याउँछन् अनि आफ्नो आमा बुवाहरू काममा जान्छन्, राख्छन्। 9 बजे, अहिले त 8:30 बजे नै पुर्याउँछ। त्यसपछि स्कुलहरू नगरपालिकाकै भयो, 92वटा स्कुलहरू छन् हामीसँग। अहिले 1 देखि 10 सम्म पढ्नेहरू 36,500 विद्यार्थीहरू पढ्छन् नगरपालिकामा। अनि त्यसभन्दा माथि गइसकेपछि कलेजहरू हाम्रो नगरपालिकाकै पूर्ण स्वामित्वमा रहेका 7वटा छन् हामीसँग शैक्षिक संस्थाहरू। जस्तो 2वटा इन्जिनियरिङ कलेजहरू, दुईवटा इन्जिनियरिङ कलेजबाट हाम्रो 432जना इन्जिनियरहरू उत्पादन हुन्छ। नेपालमा अर्थक्वेक सम्बन्धी इन्जिनियरिङमा मास्टर्स सुरु गरेको भक्तपुर नगरपालिकाको इन्जिनियरिङ कलेजबाट हो, ख्वप इन्जिनियरिङ कलेज भन्छ। त्यो पूर्वाञ्चल विश्वविद्यालयबाट अहिले जम्मा 20जना मास्टर्समा अर्थक्वेक सम्बन्धी छ, अर्बन डिजाइन एन्ड कन्जर्भेसन भनेर 20जना 40जना कोटा मास्टर्स डिग्रीसम्म छ। ब्याचलरमा हामीसँग 432जना कोटा छ। अनि बिआइटी अरू अरू विषय अब थप्दैछौँ, यो वर्षबाट थप गरिसकेका छौँ। इन्जिनियरिङ कलेज सञ्चालन गर्ने नगरपालिका नेपालमा कोही पनि कुनै पनि छैन। यो हाम्रो छुट्टै एउटा विशेषता भयो। त्यसपछि हाम्रो छुट्टै नर्सिङ कलेज छ, 40जना नर्सहरू उत्पादन हुन्छ हरेक वर्ष, अत्यन्त उत्कृष्ट नर्सहरू उत्पादन हुन्छ यहाँ। किनभने 40जना जाँच दिएकोमा अस्ति भर्खरै 37जना डिस्टिङसन, फर्स्ट 3जना मात्रै छ। एक वर्ग 33जना डिस्टिङसन, 7जना फर्स्ट डिभिजन छ। यहाँ सेकेन्ड डिभिजन भन्ने नै नर्सिङ कलेजमा कमै मात्र, कुनै बेला मात्रै होला, नत्र त्यो हिसाबले हाम्रो शैक्षिक क्षेत्र अगाडि बढिरहेको छ। अनि वास्तव मास्टर्ससम्मको धेरै विषयहरूमा जस्तो ह्युमेनिटिजको भयो, कमर्सको भयो, साइन्सको भयो, एमएससीसम्म पढ्नको निम्ति यो 7वटै शैक्षिक संस्थाहरूमा अहिले सबै गरेर हेर्ने 7,500 विद्यार्थी नगरपालिकाको कलेजमा पढ्छ। हामीसँग 13वटा कलेजहरू छन् नगरपालिकामा, 7वटा शैक्षिक संस्थाहरू नगरपालिकाकै हो। यो हाम्रो छुट्टै विशेषता हो। त्यसपछि हामीले अहिले मेडिकल कलेज सञ्चालन गर्ने भनेर अहिले तयारी गरिरहेका छौँ, जहाँ अहिले 50-60 लाख लिन्छ भने तपाईँले सुन्नुभएको पनि होला नि। तर हामी असाध्यै थोरैमा अरूभन्दा साह्रै कममा मात्रै पढाउँछौँ भनेर त्यो सरकारसँग भनिरहेका छौँ। ल कलेज हाम्रो छ, बिएएलएलबी भन्छौँ, 5 वर्षे। अरू ठाउँमा 11देखि 16 लाख लिन्छ भने हाम्रो बिएएलएलबी पढ्ने विद्यार्थीहरूसँग 4,70,000मा हामी 5 वर्ष पढाउँछौँ। त्यो पनि हाम्रो एउटा शिक्षा क्षेत्रमा भयो। अर्को यहाँका विद्यार्थीहरूलाई हाम्रो सुविधाहरू छन्। त्यो सुविधा कस्तो हो भन्दा कुनै पनि नागरिक यहाँका मान्छेले आर्थिक अभावमा पढ्नबाट वञ्चित हुँदैन। पिएचडीसम्म पढ्नको निम्ति कुनै असुविधा छैन। हाम्रो कलेजमा वर्षको 4.5 करोड रुपियाँको छात्रवृत्ति बन्दोबस्त गर्छौँ। नर्सिङ पढे पनि, इन्जिनियर पढे पनि, ओभरसियर 48जना उत्पादन हुन्छ हाम्रो। त्यो सबै विषयहरू गरेर एमए एमएससीसम्म पढ्नको निम्ति हाम्रो कलेजमा गरिब भएपछि स्वतः उसले छात्रवृत्ति पाउँछ। त्यो नेपालको जुनसुकै ठाउँकोले पाउने विषय हो त्यो है। त्यसपछि अर्को भनेको कोही गरिबी परिवारको छ भने उसले शैक्षिक ऋण पाउँछ। 5 लाखसम्म हामी ऋण दिन्छौँ। 5 लाख ऋण लिएर पढेका र 850 विद्यार्थी अहिले पढिरहेका छन्। करिब करिब हाम्रो 17 करोड जति गइरहेको छ। तर एकैचोटि 5 लाख लिँदैनौँ हामी, आफ्नो आवश्यकता अनुसार। नर्स पढ्नेलाई त 3-4 लाख 5 लाख भइपुग्छ, तर किस्ता नगरपालिकाले तिर्दिन्छ। उसको हातमा कुनै पनि विद्यार्थीको हातमा पैसा पर्दैन। त्यो 17 करोड जुन ऋण गइराखेको छ सबै नगरपालिकाले नै तिर्दिएको पैसा हो। त्यो एउटा ऋण दिने नेपालमा पहिलो नगरपालिका भक्तपुरै हो। अहिले वर्षको 3-4 करोड फिर्ता पनि आउँछ। उनीहरूले काम गरिसकेपछि मात्रै तिर्ने व्यवस्था हामीले गरेका छौँ। त्यो हिसाबले हामीले सहज भएको छ। त्यस्तै अर्को विशेषता यहाँ के छ भने नेपालको जनशक्ति उत्पादन गर्नु निम्ति भनेर हामीले हिस्ट्री, जियोग्राफी, कल्चर, नेपाल भाषा, त्यसपछि यो अर्थशास्त्र, दर्शनशास्त्र लगायतका विषयहरू लिएर कोही पढ्छन् भने पिएचडीसम्मको लागि सबैलाई छात्रवृत्तिको बन्दोबस्त छ। 12-13 जना पिएचडी गरिरहेका छन्, विभिन्न ठाउँहरूमा गएर पढिरहेका छन्। सकेसम्म हाम्रो देशमा मात्रै जाने, विदेशमा जानेलाई हामी न छात्रवृत्ति दिन्छौँ न यो शैक्षिक ऋण दिन्छौँ। यहीँ देशमा पढ्नुपर्छ, यहीँ काम गर्ने प्रतिबद्धता जाहेर गरेकाहरूलाई हामी दिन्छौँ। त्यो अनुसारले अहिले गराइरहेका छौँ। यो शिक्षामा शिशु स्याहार केन्द्रदेखि मास्टर डिग्रीसम्म पढ्नको निम्ति यो हाम्रो पेरिफेरीबाट बाहिर जान नपर्ने धेरै विषयहरूमा हामीले बन्दोबस्त गरेका छौँ। यति एउटा तपाईँहरूलाई मैले शिक्षाको बारे जानकारी गराएँ। यो शिक्षाको अभ्यास, हाम्रो अभ्यास है। विश्वविद्यालयको कुरा तपाईँले सुन्नुभएकै छ, रेडियो टेलिभिजनमा आइरहन्छ त्यो। दोस्रो हाम्रो विशेषता स्वास्थ्यमा हो। यहाँ स्वास्थ्यमा सानातिनाको निम्ति स्वास्थ्य चौकी र हस्पिटल जानु पर्दैन, घर घरमै सेवा हुन्छ। प्रत्येक वार्डमा हाम्रो टिम छ। ड्रेसिङ गर्नु पर्यो, ब्लड प्रेसर जाँच्नु पर्यो, सुगर टेस्ट गर्नु पर्यो भने त्यो घर घरमै हुने व्यवस्था हो। त्यहाँ हाम्रो घर दैलो नर्सिङ भन्ने एउटा छ, प्रत्येक वार्डमा छ। हामीसँग स्वास्थ्य कार्यकर्ताहरू 99-91 जना छन्। त्यो अनुसारको हाम्रो नर्स व्यवस्था छ, डाक्टरको बन्दोबस्त छ, त्यही अनुसारको त्यो सेवा हुन्छ। अनि 5-10 मिनटभित्रै स्वास्थ्य केन्द्रहरू छन् हामीसँग। हाम्रो सानो नगरपालिका भएकोले त्यहाँ आउँछन्, गर्छन्, जचाउँछन्। त्यसपछि ठुल्ठुला केही गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, औषधि गर्नु पर्यो भने 100 बेडको आफ्नो अस्पताल छ नगरपालिकाको, नगर अस्पताल, जहाँ वर्ष दिनको 1100, 1200, 1400सम्म बिरामीहरू आउँछ। वर्षको करिब करिब 3 लाख हाराहारीमा बिरामी हामी जाँच्छौँ हाम्रो नगर अस्पतालले। हामीसँग अहिले 76 जना जति डाक्टरहरू हुनुहुन्छ, विशेषज्ञहरू 50 जना छन्। हरेक विषयको 3 जना 4 जना विशेषज्ञहरू हुनुहुन्छ। यसरी स्वास्थ्य क्षेत्रमा सासनादेखि लिएर अहिले सिटी स्क्यान सेवासम्मको निम्ति कहीँ जानु पर्दैन। अक्सिजनको निम्ति कुनै पनि नागरिकले पैसा तिर्नु पर्दैन, फ्री सर्भिस छ हाम्रो। आउँछन्, लिन्छ, जान्छ। दिनको 124 सिलिन्डर उत्पादन हुन्छ हाम्रो अक्सिजन प्लान्टमा। त्यो अक्सिजन प्लान्टबाट खुइ खुइ नगरवासीहरू आउँछन्, आफ्नो घर घरमा लिएर सेवा हुन्छ। हस्पिटलमा त फ्री नै भइहाल्यो, घर घरमा लानेहरू सबैको निम्ति हामीले फ्री सेवा दिइरहेका छौँ। त्यस्तै गरिकन के हाम्रो रगतको निम्ति कुनै पनि नागरिकले एक पैसा तिर्नु परेन। जस्तो सुकै रोग लागेको अपरेसन गर्नु परे पनि ऊ फुर्क रेड क्रसमा गएपछि उसले निःशुल्क रगत पाउँछ। महिनाको 7 गतेभित्र हामी भुक्तानी दिन्छौँ। नगरवासीहरूले कति रगत लग्यो त्यो अनुसारको भुक्तानी एक महिनामा हामी दिन्छौँ। त्यसरी एउटा ब्लडको निम्ति भयो, अक्सिजनको निम्ति कुनै पनि नागरिकले पैसा तिर्न नपर्ने एउटा निःशुल्क सर्भिस हामीले दिएका छौँ। अर्को तेस्रो विशेषता के छ भने यहाँ सम्पदाहरू धेरै छन् हामीसँग। ती सम्पदाहरू कसैको सहयोग बिना उठेको छ भने भक्तपुरमा उठेका छन्। अहिले 178वटा जति सम्पदाहरू मठ, मन्दिर, ढुङ्गेधारा, पोखरीहरू, त्यसपछि सत्तल, देवालय, शिवालयहरू बनायौँ। ती कसैको पनि कुनै पनि विदेशीको एक पैसा पनि हामीले लिएका छैनौँ। हामी आफ्नै स्रोत साधनबाट जनताको सहयोग लिएर हामीले उठाइरहेका छौँ। त्यो भनेको त्यहाँको उपभोक्ता समिति बनायो, त्यहीँका जनताले सहयोग उठाएर कुनैमा 10 लाख, कुनैमा 20 लाख, कुनैमा 50 लाखसम्म उठ्छन् सहयोग उठाएर आफै बनाउने, नफुक नगरपालिकाको हामी राखिदिन्छौँ भनेर सहयोग कुनै कुनैमा उठ्दैन, त्यो पनि सही हो, तर धेरैमा उठ्छ। जनताको सहभागितामा काम हुने ठाउँ या सम्पदाहरू संरक्षण भइरहेको ठाउँ, यो एउटा हाम्रो यो भक्तपुरको विशेषता नै भन्नुपर्छ। अर्को भनेको हाम्रो यो सरसफाइ धेरैको निम्ति टाउको दुखाइको विषय छ हाम्रो। यसमा हामीले कुहिने र नकुहिने बिहान 5 बजेदेखि सबै सङ्कलन हुन्छ। कुहिने जतिको कम्पोस्ट मल बनाउँछौँ हामी, नकुहिने जतिको प्रति केजी 4 रुपियाँमा बेच्छौँ। कुहिने जति कम्पोस्ट मल बनाएर प्रति केजी 20 रुपियाँमा किसानहरूलाई बेच्छौँ, नकुहिने जतिको हामी प्रति केजी 4 रुपियाँमा हामी बेच्छौँ। त्यसबाट हामीले पैसाको रूपमा महिनाको लाखौँ रुपियाँ हामीले त्यसबाट पनि आम्दानी गरिरहेका छौँ। त्यो हाम्रो एउटा सफाइ गर्ने मोडल छुट्टै हो, यो हिसाबले हामीले काम गरिरहेका छौँ। अर्को कुरा भनेको यहाँको विशेष के छ भने हरेक नागरिकलाई युनिभर्सिटीको एउटा सर्टिफिकेट दिन्छौँ, सिपको अर्को सर्टिफिकेट दिन्छौँ हुन्छ। हामीसँग थुप्रै तालिमहरू नगरपालिकाले चलाइरहेका छौँ। यहाँ कुनै एनजिओ आइएनजिओको भन्ने तालिम हुँदैन। सबै कामहरू जस्तो कम्प्युटर तालिमदेखि लिएर कुक तालिम, हेयर कटिङ तालिम, यो सिलाइको तालिम, त्यसपछि अन्य थुप्रै थुप्रै खालका तालिमहरू हामीले चलाइरहेका छौँ। यो जुत्ता, यो छाला जुत्ता तालिम, चोला बनाउने तालिम भने जस्तै धेरै तालिमहरू एउटा युनिभर्सिटीले ब्याचलर मास्टर गरिहाल्छ, त्यसपछि उसले सिप पनि बोकेर जान्छ। त्यसरी एउटा हरेक युवालाई एउटा हातमा सिप र अर्को हातमा युनिभर्सिटीको सर्टिफिकेटको रूपमा हामी अहिले अगाडि बढिरहेका छौँ। अनि यो यहाँको अर्को भनेको पर्यटन।
नेपालमा आउने पर्यटकहरूमध्ये 25 देखि 30% पर्यटकहरू यहाँ आउँछ। त्यसमध्येमा चिनिया र सार्क मुलुकका आयो भने 500 रुपियाँ मात्रै तिर्छ उसले भक्तपुर प्रवेश गर्ने बित्तिकै। नन सार्कवालाहरू आयो भने उनीहरूले 2000 या $15 तिर्छ। त्यो इक्विभ्यालेन्टको हिसाबले हामी त्यसरी तिरेका छौँ। त्यसको अहिले हामीले करिब करिब एक वर्षमा पर्यटकहरूबाट शुल्क 35 करोड रुपियाँ उठाउने टार्गेट छ हाम्रो। यो कोरोना लगायत विभिन्न खालको समस्याहरू आइपर्दा, जस्तो यो वर्ष भाद्र 23-24 को घटना घट्यो, त्यस्तोमा हाम्रो करोडौँ रुपियाँ कम हुन्छ हाम्रो स्रोतमा। यो कोरोनाको समयमा सबभन्दा धेरै क्षति बेहोरेको नगरपालिका हेर्ने हो भने भक्तपुर नगरपालिका हो। यो 753 मध्ये कोरोनाकै कारण पर्यटनको क्षेत्रबाट या आफ्नो स्रोतमा यदि सबभन्दा बढी क्षति भोगेको छ भने भक्तपुर नगरपालिका हो। किनभने पर्यटकहरू 2-4 करोड मात्र पैसा आयो, हाम्रो 30 करोड उठ्ने ठाउँमा 2-3 करोड पैसा उठ्यो, 25-27 करोड त हाम्रो घाटा भयो नि। त्यो भनेको यति एउटा क्षेत्रबाट कुनै पनि क्षेत्रमा सायद त्यो कोरोनाको कारणले क्षति भएको हामी हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यसरी यहाँका पर्यटकहरूलाई हेर्नको निम्ति, बस्नको निम्ति हामीले बन्दोबस्त गरिरहेका छौँ र यो पर्यटनमा यहाँहरूले पनि पर्यटनको क्षेत्रमा काम गरिराख्नु भएको छ। यसरी भक्तपुर नगरपालिका एउटा सांस्कृतिक नगर, जीवित सङ्ग्रहालय र नाचगानको राजधानीको रूपमा अहिले बिस्तारै प्रसिद्ध हुँदै गइरहेको छ। विश्व प्रसिद्ध गाँठापोलो मन्दिर यहीँ छ, पचपन्न झ्याल यहीँ छ। तपाईँहरू अहिले समय छ भने हेर्न सक्नुहुन्छ। यहीँ हामीसँग थुप्रै सम्पदाहरू छन् र विश्व सम्पदामा सूचीकृत दरबार क्षेत्र पनि यही छ, साङ्गुनारायण दरबार, भक्तपुरको दरबार क्षेत्र। यसैले तपाईँहरूको समय मिल्यो भने त्यो पनि अवलोकन गर्नुहोला।